दाइ जान दिनु न यार, दाइ काम छ नि।
सबैको काम छ, हाम्रो पनि कामै छ। मेरो बच्चा मरेछ, कसले उ गर्छ? मेरो भान्जा हो, मेरो बच्चा हो।
ए फिर्ता गर्नु के खालि त्यसको
बन्द सफल पार्नुपर्छ।
बन्द सफल। ए बाइक ब्याक, बाइक ब्याक।
आएपछि काठमाडौँ जाने गाडी त यता हिँड्नुपर्छ, ऊ उता गएर किन ठोक्यो त?
गाडी कताबाट काठमाडौँ जाँदै गरेको? कति बेला घटना भयो?
यो साँझ 5-6 बजेको।
कहाँनिर हाने बच्चा?
ऊ अगाडि।
कतिवटा बच्चा हो?
मेरो दुईटा हुन्।
दुईटा बच्चा तपाईँको आफ्नै हो?
मेरो एउटा छोरो एउटा भान्जा हुन्।
तपाईँको एउटा छोरा अनि भान्जा होइन?
मेरो भाइको छोरा।
कति वर्षको?
मेरो छोरो, भाइको छोरो चाहिँ 8 वर्षको, भान्जा 12 वर्षको।
तपाईँ घर चाहिँ कहाँनिर?
घर यहीँ हो, एउटा घर यहाँ छ, भाइको यहाँ तल छ।
ए अनि गाडी चाहिँ नियन्त्रणमा छ कि कस्तो छ?
गाडी यहीँ छ।
यहाँ बौनियाको चौकीमा छ? इलाका प्रहरी कार्यालय मोतीपुरमा।
मोतीपुरमा।
ए मोतीपुरमा छ। अनि तपाईँहरूको के छ भनाइ, के छ, माग के छ?
हाम्रो भनाइ के हुनु, हामीलाई क्षतिपूर्ति अनि त्यो ड्राइभरलाई उ गर्नु पर्यो।
कति बजीदेखिको यहाँ बिहान जाँदाखेरि त यो गाडी यो रोड चाहिँ खुल्लै थियो, अहिले बन्द छ।
हामी हेर्नुहोस् 11 बजे, हामीलाई 10 बजेको ऊ दिएको थियो,
ए समय दिएको थियो,
समय दिएको थियो। हामी 11-12 बजेसम्म हामी पर्खेको हो।
हजुर।
हामीले रोड खुल्ला छोडेको थियौँ, हिजै बितेको घटना र हामी यतिसम्म रुकेको हो।
अहिले बच्चाहरू कहाँ छन् मृत अवस्थामा?
अहिले बच्चाहरू हाम्रो वहीँ छन्, अस्पतालमै छन्।
केले हानेको? गाडीले?
काठमाडौँ जाने बसले हानेको?
काठमाडौँ जाने बस महाकालीको।
ए महाकालीको हानेको।
मेरो छोरा वापिस देऊ, मेरो भान्जा र मेरो छोरालाई या त वापिस देऊ। भन्नुहोस्, अहिलेसम्म के हेरिरहेछ? अहिलेसम्म के हेर्नु भएको छ तपाईँहरू? भन्नुहोस् त। या त मेरो छोरा र मेरो भान्जालाई दिनु। जे गर्नु पर्ला हामी गरौँला। देश चलाउने जनता हो, देश बिगार्ने पनि जनता हो। गर्नु पर्यो भने हामी जे पनि गरिदिन्छौँ। ल तपाईँहरू के गर्नुहुन्छ?
त्यसलाई झिकाइदिनु भन्नु न, हामी खोलिहाल्छौँ नि हजुर। त्यसलाई झिकाउनु भन्ने हामी खोलिहाल्छौँ। भने त्यसलाई झिकाउनु पर्यो। अघिदेखि आधा घन्टा तपाईँको सामनेमा पनि भन्नुभयो नि त, उहाँ सरले नै भन्नुभयो नि त।
या त मेरो छोरो चाहियो या त मेरो भान्जा चाहियो।
समितिवाला हामी बोलाउँला।
के भइरहेछ तपाईँको सरकारले के हेरेछ अहिलेसम्म? अहिलेसम्म के हेर्नु भएको छ?
हामी पीडित पक्ष हो होइन, हामीले न्याय पाउनु पर्ने हो। त्यो मान्छेलाई तपाईँ झिकाउनुहोस्, अहिलेको अहिले बाटो खुल्छ भनिरहेको छौँ।
एक घन्टा दियो भने बिहान सर, हामीले एक घन्टा खोलेको
स्पेसल उनको दिदीको हो त्यो बच्चा।
तपाईँहरूले रिक्वेस्ट गरेकै हो, हात जोडेकै हो।
होइन, उहाँलाई झिकाइदिनुहोस्, हामी तपाईँ बाटो खुल्ला भयो त्यसरी बुझिदिनु पर्यो। होइन, त्यो मान्छे आउनु पर्यो, त्यो मान्छे आएपछि बाटो खुल्यो भनिरहेको छ नि त। हो,
सम्झौता हुँदैन। हामीले तपाईँहरूको हामीले तपाईँहरूको इज्जत गरेकै हो, तपाईँहरूको भनेको कुरा मानेकै हो। हाम्रो कुरा पनि मान्नु पर्यो भन्ने हाम्रो बाध्यता मान्नु पर्यो। बिहान एक घन्टा छोडेको किन? सरलाई सोध्नु न, एक घन्टा छोडेको किन? सरलाई सोध्नु न।
त्यसो मान्छे त 10 बजे हाम्रो एक चरणको
चाहियो।
तपाईँहरूले भनेपछि हामी मान्दैन, हामीले हाम्रो कर्तव्य गरेकै हो। हामीले।
वेट गरेकै हो।
मान्छे आइदियो भने हामी छोडेनौँ भने हाम्रो गल्ती हुन्छ, हाम्रो भन्नु। अब हामीलाई पीडित मान्छेले।